दर्शकवृन्द, यति बेला हामीहरू गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 7 मा पर्ने रोल्मा र कङ्के देउराली क्षेत्रमा छौँ र खास गरी यो यस्तो अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक ठाउँ हो जहाँबाट तपाईँहरूले गुल्मी जिल्ला लगायत नेपालका दर्जनौँ जिल्लाहरूका रमणीय स्थानहरू देख्न सक्नुहुन्छ र त्योभन्दा पनि तपाईँले यहाँबाट ठुलो सङ्ख्यामा हिमालहरू र हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सक्नुहुन्छ। र खास गरी यहाँबाट तपाईँहरूले यो धौलागिरी हिम श्रृङ्खला यहाँबाट तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो यतापट्टि तपाईँले गुल्मीकै अग्लो पहाड अथवा अग्लो लेक मदानेको लेकको अवलोकन गर्न सक्नुहुन्छ र यतापट्टि तपाईँहरूले यो धौलागिरी हिम श्रृङ्खलादेखि यतापट्टि हेर्नुभयो भने अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाहरूको प्रत्यक्ष अनुभव लिन सक्नुहुन्छ यहाँबाट। अहिले यतापट्टि पर्ने अन्य हिमालहरूमा यो बादल लागेको कारणले हामीले देखाउन सकिरहेका छैनौँ र यसरी यो हिमालहरू यहाँबाट प्रत्यक्ष रूपमा तपाईँहरूले चाहिँ अनुभूति लिन सक्नुहुन्छ। तपाईँहरूलाई यहाँबाट हामीले प्रत्यक्ष रूपमा धेरै कुराहरू प्राकृतिक हिसाबले यहाँ अत्यन्तै मनोरम स्थानहरू छन् र कृत्रिम हिसाबले पनि बनाइएका पार्क लगायतका ठाउँहरू यहाँबाट हामीले तपाईँहरूलाई अवलोकन गराउन गइरहेका छौँ। र यहाँ तपाईँहरूले यहाँ तल देखिराख्नु भएको छ यो तिखोचुली पार्क र यहाँ चाहिँ यो निर्माण भइरहेको छ र यहाँ खानेपानीको ट्याङ्की पनि तपाईँले यहाँबाट हेरिराख्नु भएको छ। यो पश्चिम गुल्मीकै सबैभन्दा ठुलो लिफ्टिङ ट्याङ्की हो र खास गरी यो पारिपट्टि तपाईँले एउटा मन्दिर देख्नुभयो, पहेँलो मन्दिर, त्यहाँ दसैँको अर्को दिन एकादशीको दिन सराय मेला लाग्ने गर्दछ। र यतापट्टि पारी तपाईँहरूले हेर्नुभयो, ल हेर्नुहोस् त, पारिपट्टि त्यो चाहिँ कङ्के देउरालीको चाहिँ डाँडो हो र कङ्के देउराली क्षेत्र हो र त्यो अत्यन्तै रमणीय र धार्मिक तथा ऐतिहासिक क्षेत्र पनि हो। र यसरी यो रोल्माको लेकबाट तपाईँहरूलाई हामीले यहाँबाट प्रत्यक्ष रूपमा धेरै स्थानहरू देखाउनेछौँ। र यो तल टिमुर खर्क, पारी कालिका पोखरा लगायत पारिपट्टि हेर्नुभयो भने अत्यन्तै मनोरम ठाउँहरू, मदानेका लेक लगायतका ठाउँहरू हामीले यहाँबाट देखाउनेछौँ। र यतापट्टि आइरहेको यो हिम श्रृङ्खलाहरू यहाँ अत्यन्तै नजिकबाट अवलोकन गरे जस्तै हुन्छ र यहाँ चाहिँ अत्यन्तै मनोरम, अत्यन्तै रमाइलो तरिकाले, अत्यन्तै राम्रो तरिकाले यहाँ हिम श्रृङ्खलाहरू देखिरहेका छन्। र हेर्नुहोस् त, प्राकृतिक हिसाबले अत्यन्तै रमाइलो अथवा रमणीय ठाउँ यो चाहिँ गुल्मीको मदाने 7 यो रोल्माबाट हामीले यो प्रत्यक्ष तपाईँहरूलाई यहाँ चाहिँ यो भिडियोहरू खिचेका छौँ र यो देखाइरहेका छौँ। र यसरी यो हिम श्रृङ्खलाहरू आज केही बादल लागेको कारणले हामीले पूर्ण रूपमा देखाउन पाएका छैनौँ, तैपनि यहाँ आज मौसम चाहिँ सफा छ, केही बादल छिटपुट बादल लागेको पनि मौसम चाहिँ यहाँ चाहिँ सफा देखिरहेको छ र यो अत्यन्तै रमणीय ठाउँ हो। र यहाँबाट हामीले यस क्षेत्रबाट गुल्मी, अर्घाखाँची, पाल्पा लगायत प्युठान, रोल यता रुकुम, बागलुङ, म्याग्दी लगायतका धेरै ठाउँहरू, पर्वत लगायतका धेरै ठाउँहरू यहाँबाट हामीले अवलोकन गर्न सक्छौँ। ल पारी पारी तपाईँहरूले देखिरहेका यी गुल्मी जिल्लाभन्दा बाहिरका ठाउँहरू पनि तपाईँहरूले यहाँबाट देखिराख्नु भएको छ। र यतापट्टि तपाईँहरूलाई यो गुल्मीको यो धुर्कोट गाउँपालिकामा पर्ने धुर्कोटको कोट रहेको यो धुर्कोटको डाँडो यहाँबाट तपाईँहरूलाई जुम गरेर देखाएका छौँ। र हेर्नुहोस् त, यो धुर्कोट जहाँ चाहिँ पूर्णिमाको दिन ठुलो चाहिँ सराय मेला लाग्ने गर्दछ। र यतापट्टि तपाईँले गुल्मीको सदरमुकाम रेसुङ के अरे तम्घासदेखि माथि रहेको रेसुङ्गाको डाँडो पनि यहाँबाट तपाईँले चाहिँ अवलोकन गरिराख्नु भएको छ। र यहाँबाट प्रशस्त मात्रामा गुल्मी जिल्लाका लगायत यतापट्टि आउनुभयो भने यो अर्घाखाँचीका ठाउँहरू चाहिँ यहाँबाट देख्न सकिन्छ। र यसरी चाहिँ आज हामीले चाहिँ मौसम सफा भएको चाहिँ समय पारेर यसरी चाहिँ तपाईँहरूलाई यी ठाउँहरू यहाँबाट देखाइरहेका छौँ। र यसरी चाहिँ यी ल हेर्नुहोस्, यो ग्रामीण क्षेत्र र यतापट्टि चाहिँ अर्घाखाँचीको हंसपुर डाँडो हो यो है। ल हेर्नुहोस् त, यो चाहिँ अर्घाखाँचीको यो हंसपुर डाँडो, यो गुल्मीको हाडाहाडे बर्दबास लगायतको ठाउँ र यो गुल्मीको मदानेमा पर्ने यो चाहिँ बडाचौरको क्षेत्र, यो चाहिँ तपाईँहरूले पनि यहाँबाट अनुभूति देखिराख्नु भएको छ। र यसरी यो ठाउँबाट प्रशस्त मात्रामा हिम श्रृङ्खलाहरू यहाँबाट देख्न सकिन्छ। र यतापट्टि यो अहिले यो रोल्मामा यो चाहिँ अत्यन्तै राम्रो मन्दिर निर्माण हुँदैछ, यो चाहिँ तपाईँहरूलाई म देखाइरहेको छु। र यतापट्टि अब म अरू अरू धेरै ठाउँहरू यो भिडियोमा देखाउने छौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ, दिनुहोला। र यो अत्यन्तै रमणीय ठाउँ यहाँ चाहिँ अहिले यो तिखोचुली पार्क निर्माणको प्रक्रियामा छ र यो अत्यन्तै चाहिँ प्राकृतिक हिसाबले यो एउटा रमणीय ठाउँ पनि हो। र यसरी यी पारिपट्टि तपाईँहरूले चाहिँ अर्घाखाँचीको क्षेत्र यहाँबाट देख्न सक्नुहुन्छ। यो हंस के अरे लोहरीको लेक, यो पारिपट्टि तपाईँहरूले यहाँ देखिराख्नु भएको यो लोहरीको लेक हो।
यहाँबाट देखिन्छ। र यतापट्टि चाहिँ तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा अहिले धेरै ठाउँहरू तलबाट पनि देखाउनेछौँ। कहाँबाट आउनुभयो तपाईँ?
हजुर हजुर, ए हामी यहीँ मुखबाट।
कहाँबाट आउनुभयो? तलबाट। नमस्कार। के हो यो क्यामेरा?
हजुर, ए भिडियो खिच्ने यसको।
के को लागि यो भिडियो खिच्ने? नानीको नाम के हो?
हजुर।
रिया।
रिया हो। अनि कस्तो लाग्यो तिमीलाई यो ठाउँ?
राम्रो।
है, रमाइलो लागेको छ?
राम्रो।
कति राम्रो भएर आएको नि तिमी त है। भिडियो खिच्ने तिमी नाच्ने हो?
हजुर भन, हजुर भन।
ए ल ल, अनि रमाइलो लाग्यो हो?
हजुर, खिच्दै होइन र?
ल ल, ठिक छ, एकदम ठिक छ। ल यता यता हेर त ल, कति राम्री भएकी नानी त है।
ल। ए।
ल यता। यो चाहिँ एउटा सानो पोखरीभित्र, सानो चाहिँ अत्यन्तै सुन्दर पोखरीभित्र यो फुल, यो चाहिँ भुइँकटरको चाहिँ एउटा प्रतिमा यहाँ चाहिँ निर्माण गरिएको छ। र यो तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यो भुइँकटरको प्रतिमा हो। र यो सानो चाहिँ भित्र छ पोखरीभित्र, र यो पानीको बिचमा छ, यहाँ पानी छ यहीँ, ल हेर्नुहोस् है, पानीको बिचमा यो भुइँकटरको प्रतिमा पनि तपाईँले देखिराख्नु भएको छ। र यतापट्टि तपाईँहरूले यहाँ यति राम्रो राम्रो धुपी सल्लाहको वन देखिराख्नु भएको छ।